वैदिक ज्योतिषमा छैटौं भावमा बुधको स्थानलाई लिएर सधैँ एउटा ठूलो बहस चल्छ। यो एउटा यस्तो ग्रह स्थिति हो जसले कि त मानिसलाई शत्रुहरूमाथि अपार जित दिलाउँछ, कि त रोग र सङ्घर्षको भुमरीमा फसाइदिन्छ। भन्नुको मतलब यहाँ बुद्धि र विवादको एउटा अनौठो टक्कर हुन्छ।
हो, यही नै हो त्यो मुख्य प्रश्न। आखिर एउटै ग्रहले कसरी यस्तो दुई बिल्कुलै फरक परिणाम दिन सक्छ? कसरी कोही विजेता बन्छ अनि कोही पीडित? आउनुहोस्, आज हामी यही ज्योतिषीय रहस्यको पर्दा खोल्ने प्रयास गरौं।
यो विषयलाई हामी पाँच खण्डमा केलाउनेछौँ। सुरुमा बुध र छैटौं भावको भेटले के अर्थ राख्छ त्यो बुझ्छौं। त्यसपछि यसले कसरी विजेता र पीडित बनाउँछ भनेर छुट्टा छुट्टै हेर्नेछौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, कुन चाहिँ तत्त्वले अन्तिम परिणाम तय गर्छ त्यसको रहस्य पनि खोतल्नेछौँ।
ल, पहिलो खण्डबाट सुरु गरौँ। यहाँ हामी बुध ग्रह र छैटौं भावको जुन आधारभूत स्वभाव छ त्यसबीचको द्वन्द्वलाई बुझ्नेछौँ।
अब सोच्नुहोस् त, एकातिर छ बुध ग्रह, जो बुद्धि, तर्क र संवादको प्रतीक हो, अनि अर्कोतिर छ छैटौं भाव, जसलाई शत्रु, रोग र सङ्घर्षको घर मानिन्छ। जब बुध जस्तो चलाक र बौद्धिक ग्रह यो चुनौतीपूर्ण घरमा प्रवेश गर्छ, तब स्वाभाविक रूपमा एउटा तनाव पैदा हुन्छ। हो, यही तनावले नै कि त मानिसलाई विजेता बनाइदिन्छ कि त पीडित।
अब कुरा गरौँ यसको सबैभन्दा शक्तिशाली र सकारात्मक पक्षको। शास्त्रहरूमा यो स्थितिलाई शत्रु विजेता भनेर वर्णन गरिएको छ। मतलब शत्रुहरूलाई धुलो चटाउने क्षमता। छैटौं भावको बुधले शत्रुलाई जित्ने मात्र होइन, सामाजिक प्रतिष्ठा पनि दिलाउँछ। यस्ता व्यक्ति राजमान्य अर्थात् सरकार वा राज्यबाटै सम्मानित हुन सक्छन्। अनि आफ्नो लेख्ने कला, चाहे त्यो किताब होस् वा पत्र, त्यसबाट पनि उनीहरूले नाम कमाउँछन्।
ज्योतिष ग्रन्थहरूमा एउटा एकदमै रोचक कुरा उल्लेख छ। यस्तो ग्रहयोग भएको व्यक्तिको जीवनको 30औं वर्षमा सरकारबाट कुनै विशेष लाभ वा पद मिल्ने बलियो सम्भावना हुन्छ। यो उमेर उनीहरूको लागि एउटा महत्त्वपूर्ण मोड बन्न सक्छ।
ज्योतिषको महान ग्रन्थ बृहत जातकले पनि यही कुरालाई समर्थन गर्छ। यसमा स्पष्ट भनिएको छ, यस्तो व्यक्तिसँग कि त शत्रु नै हुँदैनन् या भए भने पनि उनीहरूलाई सजिलै परास्त गरिदिन्छ।
तर हरेक सिक्काको अर्को पाटो हुन्छ, होइन र? यही बुध ग्रहले व्यक्तिलाई विजेताको सट्टा पीडित पनि बनाउन सक्छ। आउनुहोस्, अब यसका चुनौतीपूर्ण पक्षहरूलाई पनि हेरौँ। हो, छैटौं भावको बुधले पढाइमा बाधा ल्याउन सक्छ। यसले व्यक्तित्वमा अलिकति घमण्ड र जतिबेला पनि तर्क वितर्क गर्ने बानी पनि विकास गराउन सक्छ। अनि ज्योतिषमा बुधलाई नपुंसक अर्थात् तटस्थ ऊर्जाको ग्रह मानिने हुनाले कहिलेकाहीँ शारीरिक जोश वा आवेगमा केही कमी ल्याउन सक्ने पनि संकेत गर्छ।
यी त भए स्वभावका कुरा, तर सायद सबैभन्दा ठूलो चिन्ताको विषय त स्वास्थ्य बन्न सक्छ। बुधले हाम्रो स्नायु प्रणाली र छालाको प्रतिनिधित्व गर्छ र छैठौं भाव त रोगको घर नै हो। त्यसैले यी दुईको मिलनले स्वास्थ्यमा असर पार्नु कुनै नौलो कुरा भएन।
शास्त्रहरूले यस बारेमा स्पष्ट रूपमा भनेका छन्। जस्तै यदि बुध मंगलको राशिमा छ भने जटिल खालको छालाको रोग लाग्ने खतरा हुन्छ। यदि शनि, राहु वा केतु जस्ता ग्रहसँग छ भने बाथ र नसाको दुखाइले सताउन सक्छ। अनि बुधकै दशा चलेको बेला जन्डिस जस्ता रोगहरू देखिन सक्छन्।
त्यसो भए मुख्य प्रश्नमा फर्कौं, व्यक्ति विजेता बन्छ कि पीडित, यसको निर्णय कसरी हुन्छ त? अब हामी त्यो सबैभन्दा महत्त्वपूर्ण, त्यो डिसाइडिङ फ्याक्टरबारे कुरा गर्नेछौँ। र त्यो निर्णायक तत्त्व हो अरू ग्रहहरूको प्रभाव। कुरा एकदमै सरल छ। यदि बुधलाई शनि वा मंगल जस्ता पाप ग्रहहरूले हेरिरहेका छन् वा सँगै बसेका छन् भने स्वास्थ्य समस्या र विवादहरू बढ्छन्। तर यदि बृहस्पति वा शुक्र जस्ता शुभ ग्रहको साथ छ भने त्यही बुधले व्यक्तिलाई रोगबाट मुक्त गराउँछ र शत्रुमाथि जीत दिलाउँछ। वास्तवमा यही नै हो सबैभन्दा ठूलो रहस्य।
यहाँ अर्को एउटा सूक्ष्म तर महत्त्वपूर्ण नियम पनि छ। त्यो हो छैठौं भावको मालिक ग्रह, जसलाई षष्ठेश भनिन्छ, त्यसको अवस्था कस्तो छ। यदि त्यो मालिक ग्रह कमजोर छ भने शत्रुहरू पनि कमजोर हुन्छन्, सजिलै नाश हुन्छन्। तर यदि त्यो मालिक ग्रह बलियो छ भने शत्रुहरू पनि शक्तिशाली हुन्छन् र सङ्घर्ष अलि लामो चल्न सक्छ।
हामीले मुख्य सिद्धान्त त बुझ्यौं, तर के सबै प्राचीन ज्योतिषशास्त्रीहरू यसमा एकमत छन् त? आउनुहोस्, केही अन्य प्रमुख ग्रन्थहरूको दृष्टिकोण कस्तो रहेछ त्यो पनि हेरौं।
हेर्नुहोस् त, फरक फरक ग्रन्थहरूले केही नयाँ कोणहरू थपेका छन्। जस्तै फलदीपिकाले अल्छीपन र कडा बोलीको कुरा गर्छ भने सारावलीले जितसँगै कहिलेकाहीँ अपमानको सम्भावना पनि देखाउँछ। तर एउटा कुरामा भने लगभग सबै सहमत देखिन्छन्, यो स्थितिले व्यक्तिलाई शत्रुमाथि विजय हासिल गर्ने क्षमता चाहिँ पक्कै दिन्छ।
यसको मतलब छैटौं भावको बुध वास्तवमै एउटा दुईधारे तरवार हो। यसले सफलता र सम्मानको शिखरमा पनि पुर्याउन सक्छ अनि स्वास्थ्य र सम्बन्धको खाडलमा पनि खसाल्न सक्छ। कुन बाटो रोज्ने भन्ने कुरा चाहिँ कुण्डलीमा बसेका अन्य ग्रहहरूको साथ र समर्थनमा निर्भर गर्छ।